हेलो नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी कुरकुरे चटपट र समोसा चाट बनाउन जाँदैछौँ। सबैभन्दा पहिला कुरकुरे चटपट बनाउनको लागि चाहिने भेजिटेबल्सहरू उसुनीको आलु, काँक्रो, धनियाँ, कागती, टमाटर, प्याज, खुर्सानी, बन्दा, गाजर। सबैभन्दा पहिला चाहिँ हजुरहरूले एउटा भाँडा लिनुहोस् र यो काटेर राखेको भेजिटेबल्सहरू सबै राम्रोसँग मिक्स गर्नुहोस्। भेजिटेबल्सहरू राखिसकेपछि चाहिँ हजुरहरूले त्यहाँ चाहिँ अब ड्राई फ्रुट्सहरू एड गर्नुहोस्। चाउचाउ, कुरकुरे, भुजा, दालमोट बदाम र त्यसमाथि हजुरहरूले जिरा धनियाँको पाउडर राख्नुहोस्। जिरा धनियाँ पाउडर मिक्स गरिसकेपछि हजुरहरूले त्यसमाथि कागतीको रस छर्किनुहोस्। अब चाहिँ हजुरहरूले चटपटको सस एड गर्नुहोस्। यदि हजुरहरूले चटपटे ससको रेसिपी हेर्न चाहनुहुन्छ भने हजुरहरूले मेरो पहिलाको भिडियो गिलो चटपटेको रेसिपीमा गएर हेर्न सक्नुहुन्छ। सस एड गरिसकेपछि हजुरहरूले त्यसमाथि चटपट मसला एड गरिदिनुहोस् र स्वाद अनुसार नुन। चटपटलाई चाहिँ अझै टेस्टी बनाउन चाहनुहुन्छ भने हजुरहरूले बिरे नुन पनि एड गर्न सक्नुहुन्छ। राम्रोसँग मिक्स गरिसकेपछि हजुरहरूको चटपट चाहिँ अब सर्भ गर्नलाई रेडी हुन्छ। सर्भ गरिसकेपछि हजुरहरूले माथिबाट धनियाँ एड गरिदिनुहोस्। अझै पिरो चाहनुहुन्छ भने हरियो खुर्सानी पनि काटेर हाल्न सक्नुहुनेछ। समोसा चाट बनाउनको लागि चाहिने सामग्रीहरू: उसनेको केराउ आलु, टमाटर, प्याज, खुर्सानी। अब चाहिँ हामी चाटको तरकारी बनाउन जाँदैछौँ। हजुरहरूले एउटा कडाइ लिएर तेल खराउनुहोस्। खरिसकेपछि जिरा एड गर्नुहोस्। जिरा भुटेर ब्राउन भइसकेपछि हजुरहरूले त्यहाँ प्याज एड गर्नुहोस्। प्याजलाई पनि हजुरहरूले ब्राउन बनाएर भुट्नुपर्छ। त्यसपछि हजुरहरूले जिन्जर गार्लिक पेस्ट, चिल्ली, टमाटर एड गर्नुहोस् र त्यसलाई बेसार, नुन, मसला हालेर एकछिन पकाउनुहोस्। हजुरहरूको टमाटर पेस्ट पाकिसकेपछि त्यहाँ आलु र केराउ एड गर्नुहोस्। केराउ आलु एड गरिसकेपछि हजुरहरूले यसलाई छोपेर मजाले पकाउनुहोस्। केराउ आलु पाकिसकेपछि हजुरहरूको चाटको तरकारी यस्तो देखिन्छ। अब हजुरले एउटा समोसा लिनुहोस्, त्यसलाई चाहिँ टुक्रा टुक्रा बनाएर प्लेटमा हाल्नुहोस्। समोसामाथि तरकारी एड गर्नुहोस्। चाटको टपिङ्सको लागि हजुरहरूले बन्दा एड गर्न सक्नुहुन्छ। काँक्रो, प्याज, गाजर र चाट मसला, बिरे नुन, धनियाँ र अलिकति दही। हजुरहरूले चाहिँ ड्राई फ्रुट्समा चाहिँ दालमोट युज गर्न सक्नुहुनेछ, चाउचाउ पनि युज गर्न सक्नुहुनेछ अथवा बदाम। चाउचाउ एड गरिसकेपछि चाहिँ हजुरहरूले चिल्ली सस हुन्छ कि स्विट सस हुन्छ, जे मनपर्छ त्यही एड गर्न सक्नुहुनेछ। अब चाहिँ हजुरहरूको चाट चाहिँ सर्भ गर्नको लागि रेडी भयो।